दर्शकबिन, गएको असार 28 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 13औं दिन पार गर्दैछ। आज 13औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 13औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषय वस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषय वस्तुतिर। अनिल बुढा मगरको निर्देशनमा तयार भएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 13औं दिन पार गर्दैछ। यो फिल्ममा अहिलेका सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर भङ्गेल, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले यति बेला दिनदिनै बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आउने दिनहरूमा पनि अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन पहिलो र दोस्रो दिनको मात्र सार्वजनिक भएको छ। त्यहाँदेखि यता निर्माण टिमले कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। निर्माण टिमका अनुसार यो फिल्मले रिलिजको पहिलो र दोस्रो दिनमा 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 12औं दिनसम्म आइपुग्दा लगभग 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा 13औं दिन पार गर्दैछ र आज 13औं दिन यो फिल्मले बक्स अफिसमा निकै राम्रो कलेक्सन गर्ने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिल डे चलिरहेको छ र ती हलहरूमा यो फिल्मले हाउसफुलको कलेक्सन गरिरहेको छ। चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर, आज यो फिल्मले एकदमै राम्रो कलेक्सन गरिरहेको छ। र आज मर्निङ सोमा यो फिल्मको अकुपेन्सी राम्रै देखिएको थियो र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 देखि 40% सम्म देखिने देखिएको छ। यसै कारणले आज 13औं दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र यति बेला सफलताको बाटोतिर दौडिरहेको छ। करिब 1.5 देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3.5 देखि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले कति दिनमा पुरा गर्ने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र घर ज्वाइँ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।